भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा भक्तपुर नगरपालिकाका स्वास्थ्य बीमा अभिकर्ताहरूको भेला कार्यक्रम आज सम्पन्न भयो। स्वास्थ्य बीमा अभिकर्ताहरूसँगको छलफल कार्यक्रममा बीमा गराउँदा आइपरेका समस्या, सेवाग्राहीहरूको गुनासो तथा बीमा बोर्डले सूचनाहरू समयमै पालिकालाई उपलब्ध गराउनुपर्ने विषयमा छलफल भयो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रमले आर्थिक रूपमा विपन्न बिरामीहरू लाभान्वित भएको बताउँदै सरकारले बीमा आबद्ध स्वास्थ्य संस्थाहरूलाई समयमै भुक्तानी गराए अस्पताल सञ्चालन र व्यवस्थापन सहज हुने धारणा राख्नुभयो। बीमा अभिकर्ताहरू स्वास्थ्य बीमाको ऐन, कानून र नियमावलीबारे प्रष्ट हुनुपर्ने बताउँदै जनताको गुनासो सम्बोधन गर्दै सहज र सरल ढंगले बीमा सेवा प्रदान गर्न अभिकर्ताहरू तत्पर रहनुपर्ने बताउनुभयो। भक्तपुरका 100% जनतालाई स्वास्थ्य बीमामा आबद्ध बनाउने प्रयत्न गरिरहेको बताउँदै जनतालाई बीमाको विषयमा सचेत पार्ने काम पनि नगरपालिकाले गर्दै आएको बताउनुभयो। सो कार्यक्रममा खोपो अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले स्वास्थ्य बीमा कार्यक्रम दीर्घ रोगीहरूलाई निकै प्रभावकारी रहेको बताउँदै खोपो अस्पतालले सहज रूपमा स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत सेवा प्रदान गर्दै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले स्वास्थ्य बीमाले सेवा प्रदायकसँग पनि संवाद गरेर चुस्त दुरुस्त रूपमा सेवा प्रवाह गर्ने विषयमा ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा स्वास्थ्य शाखा प्रमुख डाक्टर रत्नसुन्दर लासिवा र जिल्ला संयोजक निर्मता भट्टराईले बीमा कार्यक्रमको प्रभावकारिता र स्वास्थ्य बीमा नवीकरणबारे समेत प्रश्न पार्नु भएको थियो।